मात्रै समस्या देखाउँथ्यो र आज चाहिँ सबै
चतराबाट फर्केर आयौँ हामी।
चतरामा पनि पानीको समस्या देखियो।
अब यो भात हामी यतिजनाले पकाएर लानुपर्ने होइन।
हजुर।
अब लगेर बिचराहरू उहाँहरू 3-4 बजीसम्म हामीलाई के छ, यो त हामी खाने पानी हो नि त, धराने जनताले पिउने होइन।
हजुर हजुर हजुर।
अनि उता काट्नेलाई गाली गर्दैन, मेयर साहबलाई गाली गर्छ।
हो।
त्यो चाहिँ मूर्ख है तपाईँहरू, त्यो भन्नु चाहिँ के अरे एकदम लाजमर्दो कुरा हुन्छ कि।
हजुर
अब हामीलाई यहाँ अरूहरूले पनि कुरा गर्यो कि फायर लाइनमा जानुभएको छ हाम्रो मेयर साहब पनि हामी पुगिकन अर्को डाँडामा सुत्नुभएको अरे आगोमा।
हजुर हजुर। दिदी सेवारो नमस्कार।
सेवारो नमस्ते।
अनि आज त खाना तपाईँले त पर कोखातिरै खुवाउँछु भन्दै हुनुहुन्थ्यो, फेरि भाँडा बोकेर यतै सबै बोकेर यता आउनुभयो नि, के समस्या पर्यो भनिदिनुहोस् न।
हामी त्यो फायर लाइनतिर के पो बगुवा त्यहाँ गयौँ, गएर कति बिचरा शङ्कर भाइले ठाउँ त थियो राम्रो राम्रै ठाउँ थियो।
हजुर हजुर हजुर।
अनि खोजेको खोज्दाखेरि पानी एक थोपा छैन। त्यो ठाउँमा झनै पानी रहेन रहेछ, कोसीको छेउछाउ पनि पानी थिएन।
हजुर।
बरा क्षेत्रको छेउछाउलाई के भन्छ, कोसी नै भन्छ त्यो।
कोसी त्यो बरा क्षेत्रै हो। हजुर।
हो, त्यो एरिया छेउछाउ पानी नै थिएन र हामी फेरि चतरा हुँदै यता बगुवामा ठाउँ खोज्दा खोज्दा अब 12 बजे मात्रै 7 बजे खाना पकाउनु निस्केको।
चतरा।
अब यहीँ आउनु पऱ्यो सधैँको ठाउँमा आधाधारामा।
हजुर
यहाँ आएर हामीले फेरि पकाएर अब फेरि बगुवामै लगेर खाना खान्छौँ, खाना दिन्छौँ होइन।
हजुर
अनि हाम्रो चाहिँ श्रमदाताहरू चाहिँ सबै फायर अब त्यो आगोको लागि फायर लाइनमा जानुभएको छ।
हजुर
हाम्रो मेयर साहब पनि हामी पुगिकन अर्को डाँडामा आउनुभएको थियो।
हजुर।
अनि अर्को डाँडाबाट फेरि अर्को डाँडामा फेरि यहाँबाट जानेहरूसँग फेरि जानुभयो होइन जङ्गल। अब भोकै तिर्खै हिँडिराख्नु भएको छ होइन। अब जङ्गलमा खाना कहाँबाट लाने कुरो हुन्छ।
हजुर।
हिजो बिहानदेखि भयो के खानुभयो, बिस्कुट र पानी खाएर होला। अब अहिले पनि यो खाना पकाएर 3-4 बजे मात्रै यो खानामा आउनुहुन्छ होला उहाँहरू।
भनेपछि आजको खाना चाहिँ कसले दाता कुन कहाँबाट दाता ए को तपाईँले दाता चाहिँ को हुनुहुन्छ आजको?
दाता चाहिँ यस्तो हो, कोअर्डिनेटर चाहिँ मैले नै भनौँ न। अब मेरो दाजु जस्तो वहाँनिर अस्ति पनि यहाँ माउन्ट पार्कमा खुवाउनु भयो होइन।
कोअर्डिनेटर। हस्।
अनि पहिले पनि धेरै सहयोग गरिराख्नु भएको छ। अनि अस्ति माथि प्रहरी बिट पनि बनाइदिनु भयो मेरो दाजुले होइन।
हजुर हजुर।
अनि अहिले पनि खाना खुवाउनुहोस् है अब यो शनिबार भनेर हाम्रो सल्लाह भयो। अब खाना खुवाउनु चाहिँ सबै हामी रेडी भयौँ, तर एकदम यो फायरले गरेर चाहिँ अलिक गाह्रो भयो हामीलाई।
हजुर
त्यसकारण हामी तल गयौँ सामान बोकेर होइन।
हजुर।
अनि फेरि लु दिदी पानी रहेन रहेछ यहाँ त जाउँ भनेर हामी फेरि धरान आएर उहाँहरू श्रमदाता चाहिँ सबै जङ्गल पस्नु भएको छ।
हजुर।
आगो टप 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 आगो लागिरहेको रहेछ। हामी चाहिँ फेरि हाम्रो यो किचन टोली चाहिँ आएर अब हामी खाना बनाउँदैछौँ। शङ्कर भाइ, विमला, मेरो बुहारी, मेरो भाउजू, उहाँ बहिनीहरू।
हजुर।
अब यो खाना हामी छिटो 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 पकाएर हामी फेरि तलै लगेर उहाँहरूलाई खुवाउँछौँ।
यो पानीको समस्या त दिदी धरानमा भनिन्थ्यो, तर धरान बाहिर पनि समस्या देखियो नि त दिदी, कस्तो लाग्छ यहाँलाई?
पानी त सबै ठाउँ रहेछ अहिले त, तर धरानलाई चाहिँ अब यस्तो त धेरै मूर्खता हो होइन।
हजुर हजुर
मान्छेले अब हाम्रो चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ नाला नकाटेको भए हामीलाई राम्रै तरिकाले पुग्ने अरे कोकाको पानीले।
हजुर
जुन चाहिँ हाम्रो कोकाको पानी आउने नाला काटिदिएपछि यो समस्या भएको होइन।
हजुर
मान्छेले जति भए पनि झुट बोल्नु हुँदैन।
हजुर
हामी केही होइन, हामी धराने जनता मात्रै हो होइन, बोलेको हामी धराने जनता हो।
हजुर
हामीलाई सहज तरिकाले पानी पिउने हाम्रो चाहना हो होइन।
हजुर हजुर।
तर जब कि हाम्रो मेयर साहब जङ्गलबाट जङ्गलमै बस्नु भएको छ होइन, कति दिन हुनुभयो होइन। आज झलक्क देखियो, अब झलक्क देखियो, एकछिन पल्लो डाँडाबाट यता आउनुभयो, त्यहाँबाट स्वाट्टै जङ्गल छिरिहाल्नु भयो। न नुहाउनु पाएको छ, यता झुसुरेर मुसै पछि जानुभयो।
हजुर
अनि त्यहाँबाट अब हामीले लगेको खाना अब लगेर मात्रै उहाँहरू खाना खानु आउँछ भनेपछि गाह्रो गाह्रो हुन्छ नि काम गर्नेलाई
हजुर। मेयर साहबको यो दुःख देखेर, मेयर साहबले यो दुःख गरिराख्दाखेरि यहाँलाई कस्तो लाग्यो त अनि दिदी, अहिले तपाईँले भन्दै हुनुहुन्छ?
होइन। त्यही देखेर त अब हाम्रो श्रमदाता मेयर साहबको मायाले त हामी पनि त हाम्रो घरको काम हाम्रो व्यवसायलाई साइड लाएर हामी काम, यो पनि एउटा कामै हो नि त।
हजुर हजुर
हिजो बेलुका हिजोदेखि अब सुतेर त हुँदैन यो काम त होइन।
हजुर हजुर
अब कहाँ राख्ने, कसो राख्ने, कन्ट्याक्टमा हुनुपऱ्यो, कहाँ खुवाउने, अनि सपिङ कति गर्ने, हाम्रो भाइहरूसँग कन्ट्याक्टमा भइराख्नु पऱ्यो। अनि उहाँले यति भनेपछि हामी सपिङ गर्न जानु पऱ्यो होइन।
हजुर
सपिङ गरेर ल्याएर आफूले नै अब भाइहरूले होइन भ्याउनुहुन्न, अब के चाहिन्छ कसो चाहिन्छ सबै आफूले रेडी गर्नुपऱ्यो। रेडी गरेपछि आज रेडी गरेर पनि अघि बिहान मान्छे थोरै होला जस्तो थियो,
हजुर
अब हिजो चाहिँ अलिक धेरै हुन्छ भनेर कन्ट्याक्टमा हुँदा हुँदा त्यो ठाउँमा हुँदा चाहिँ अलिक अब फायर लाइनमा मान्छे यहाँ जति हुँदैन धेरै, अनि उतै छ साइट भन्नुभयो। अनि त्यहाँबाट मान्छे त्यति हुँदैन होला भन्यो, अलिक कन्ट्याक्टै भएन त्यति। अनि फेरि बिहानै अलिक थोरै छ भन्नुभयो, अनि फेरि मान्छे अलिक धेर हुनुभयो, अब 100 जना होइन, अब कति अहिले बाइकमा आउला, 100-150 चाहिँ हुने भयो।
अँ,
फेरि सब्जीहरू थप्यौँ, फेरि मासुहरू थपेर अब हाम्रो यहाँ पकाउनु सुरु।
हजुर
हामीले मेयर साहबको दुःख हेरेरै होइन यो काम गरेको र जनताहरूले पनि अनर्थ नसम्झिदिनु होला, तपाईँहरूले पनि सहयोग गर्ने।
हजुर
हामीले खाने पानी हो, हामी धरानवासीले नै खाने पानी हो।
हजुर
अब हैँसेमा हैँसे गएर उहाँलाई दोष दिनुभन्दा, आरोप लाउनुभन्दा, यतिखेर आरोप लाउने मान्छे चाहिँ अलिक त्यो चाहिँ के त्यसलाई कस्तो राम्रो भन्दैन नि त मान्छेले। बरु उहाँहरूको मन होइन विचार राम्रो भए उहाँहरू पनि जानुपर्छ नि त, तेरो र मेरो नगरिकन होइन।
उम्,
तर उहाँ चाहिँ अब खटिराख्नु भएको छ, जिउ अब आफ्नो शरीरको माया मारेरै उहाँ पस्नुभएको छ जङ्गलमा होइन।
उम्, हजुर
त्यसकारण अब सबै मिलेर गर्दाखेरि अझै राम्रो हुन्छ, सहज हुन्छ भन्ने मेरो विचार छ।
हजुर। अहिले यो तपाईँमा कतिचोटि यो प्रयास गरेकै छ, यो अपराधीलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदी?
अब यसको त उता अरब कन्ट्री भए झुन्डाइदिन्थ्यो है।
हजुर।
झुन्ड्याउँदा हो, किनभने यति धेरै
तर देखे पो झुन्ड्याउनु दिदी, देखिँदैन के भन्नु?
हुनु त अब यो डाँडामा हुँदो रहेछ, पल्लो डाँडामा लगाइदिँदो रहेछ।
हजुर हजुर
अब मान्छे नै अपराधीहरू रहेछन्, उनीहरूको सात पुस्ता पनि उनीहरू राम्रो राम्रो हुँदैन उहाँहरूको परिवारलाई होइन।
हजुर हजुर हजुर
अरू कुरामा विरोध गर्नु ठिकै छ, यो त हामी खाने पानी हो नि त, धराने जनताले पिउने होइन।
हजुर हजुर हजुर
अनि उता काट्नेलाई गाली गर्दैन, मेयर साहबलाई गाली गर्छ, त्यो चाहिँ मूर्ख है।
हो
तपाईँहरू त्यो भन्नु चाहिँ ऊ के अरे एकदम लाजमर्दो कुरा हुन्छ कि।
हजुर
अब हामीलाई यहाँ अरूहरूले पनि कुरा गर्यो कि
हजुर
यो कोकाको पानी चाहिँ नकाटिदिएको भए धरानवासीलाई राम्रो तरिकाले पानी पुग्ने थियो अरे होइन, मैले बाटोमा सुनेँ।
हजुर अँ उम्,
अनि आगो पाइप यस्तो आगो नलाएर काट्यो नि, बन्चरोले छ्याम छ्याम काटेको जस्तो छ होइन, ठुलै बन्चरो लगाएछ लानु पनि।
हजुर अँ उम्,
अनि त्यो नगरेको भए चाहिँ धरानलाई पानी पुग्ने अरे।
उम्,
तर विरोधी गरेर होइन, विरोधीहरूले यस्तो गरेर अब अहिले धरान सहर चाहिँ एकदम काकाकुल भइरहेको छ। र एउटा कुरा के भन्दा यसपालि प्राकृतिकले पनि होइन अलिकति धेरै ठगेको छ धरान होइन सबैलाई नै होला।
हजुर
अब धरानमा त पानीको अभावमाथि झनै गाह्रो भयो देख्दाखेरि, अहिले बुझ्दाखेरि विभिन्न गाउँमा पनि छैन अरे पानी। धरानलाई मात्रै के दोष दिनु र होइन।
हजुर।
अहिले हामी त तलबाट त खाना बनाउनु बिहान हिँडेको मान्छे यहाँ आएर पकायौँ,
त्यही पानीकै समस्याले।
पानी नै नभएर। अनि दाउरा दिन्छौँ पानी छैन भन्छ, गाउँमा गयो।
हजुर हजुर
अनि हामी यहाँ आएर अहिले यसो गरिरहेछौँ। अब दोष दिनुभन्दा यो पहिलेको घटना हो नि त, पानी त धरानमा नभएको त पहिलेदेखि नै हो।
हजुर हजुर पहिलाकै समस्या।
हामीले डोकोमा पनि बोकेको छौँ हामी होइन, 17-18 वर्ष धरानमै हुर्केको मान्छे हो।
हजुर।
त्यो एजमा हामीहरूले पनि बोकेको छौँ खोला डाँडा काँडा भएर।
अँ,
अब अहिलेसम्म अहिले चाहिँ अलिक घरहरू क्या सहर एकदम घर धेरै बनिएको कारणले झन् अभाव भयो।
उहुँ,
त्यसकारण अब हाम्रो चाहिँ अब पानीको लागि चाहिँ धेरै वर्षदेखि नै यो पानीको अभाव हो होइन। अहिले 2 वर्षमा के गर्नु सक्नुहुन्छ र पनि अहिलेसम्म हामीलाई त्यति अभाव भएको थिएन। यही चैत महिना देखि चाहिँ गाह्रो भएको हो। त्यो पनि पाइप नकाटेको र नजलाएको भए चाहिँ अभाव हुँदैन थियो रहेछ हामीहरूलाई।
काट।
यो काटेपछि त यहाँ काटिरहेछ, अब पानी आएन, पानी धेरै यसो गर्यो त्यसो गर्यो ब्ला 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 भनेर त भएन नि त होइन। म चाहिँ त्यो भन्न चाहन्छु, उहाँलाई सघाउने हो, उहाँलाई दोष दिने होइन।
हजुर
उहाँले आफ्नो घरबार त्यागेर जङ्गलमा बसिराख्नु भएको छ, खानपिन पनि केही छैन त्यहाँ।
हजुर
यति यति भुजा के के देखेको थिएँ उहाँ प्रसाद भाइले बोकिराख्नु भएको थियो भुजा यति होइन, केही खानेकुरा पनि छैन।
हजुर हजुर
त्यसकारण दोष दिनुभन्दा आफू पनि जाउँ सघाऊँ भन्न चाहन्छु म।
हजुर। अनि दिदी आज भनेपछि कतिजना कति सयजनालाई खाना रेडी हुँदैछ त यहाँ?
खास चाहिँ हामीले 200-250को गरेको, तर यो आगोले गरेर मान्छे अब टाढो छ होइन, यातायात असुविधा छ श्रमदाताको, अनि खानुको अब कति रोगी होला टाइममा खानु पाउँदैनन्, यसरी 1 बजेतिर 12 बजेतिर खाना पकाइँदैछ, उनीहरू त ग्यास्ट्रिकले ऊ हुन्छ र त्यो एरियामा अलिक थोरै भन्दा पनि 100-150 चाहिँ हुन्छ होला।
हजुर हजुर।
अब यो चाहिँ मेरो दाजुले होइन, हाल हङकङमा हुनुहुन्छ, नेपाल चाहिँ सतीसालेको हुनुहुन्छ, रुकमान लिम्बू युवा हुनुहुन्छ होइन।
ए हजुर हजुर। वाह।
मेरो दाजुलाई पनि म बहिनी लु तिमी एकदम खटिरहेछौ खुवाउ है भनेर दाजुले खुवाउनु भएको, दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। यहाँनिर रुकमाल युवाजीले चाहिँ माथि पुलिस बिट पनि बनाइदिनु भयो।
हजुर,
हजुर। अनि यहाँ खाना नि खुवाउँदै हुनुहुन्छ, फेरि डोनेट पनि गर्दै हुनुहुन्छ होइन?
अस्ति भर्खर त्यहाँ पनि अनि हजुर पहिले पहिले गर्नुभएको थियो अरे होइन, दाजुले गर्नुभएको थियो अरे।
हजुर हजुर हजुर
अनि त्यहाँबाट अब अहिले म अझै गर्छु, गर्नुपर्छ है बहिनी भन्नुभएको छ कि, अनि गर्ने नि दाजु, अब हेर्दै जाउँ।
हजुर
मेरो दाजुले अलिकति मेरो राम्रो अब काम त्यति राम्रो भएको छैन, काम राम्रो कमायो भने म सहयोग गर्छु भन्नुभएको छ।
हजुर।
अझै पनि
ए हाल चाहिँ हङकङ हुनुहुन्छ उहाँ?
हाल हङकङ हुनुहुन्छ, उहाँ पनि गरिराख्नु भएको छ।
ए हजुर हजुर हजुर।
हिजो अस्ति त्यत्रो 1.5 लाखको बनाइदिनु भयो माथि, यहाँ माथि हामीले मजाले नै त्यो दिन पनि खाना राम्रो दिदीबहिनीलाई होइन, आज पनि राम्रै छ।
हजुर
आजको हाम्रो खानामा मासुहरू ल्याएको छु, अनि भेजीहरू छ, दालहरू छ होइन, काँक्राहरू छ।
हजुर हजुर।
अब यस्तो घाममा कुद्या छ, काम गरेको छ, मासु खाएको देख्यो भने कति गाली गर्दो रहेछ यो धरानको एक दुईजना मान्छे कि के हो नि।
किन होइन, खाने काम गर्ने मान्छेले त खानु परेन र त दिदी?
अनि त्यो मूर्ख हो कि ऊ चाहिँ नखाइ बसोस् न त 2 दिन माथि डाँडामा गएर, अनि बल्ल थाहा पाउँछ क्या।
हजुर हजुर।
खानु त दिनु नि काम गर्ने मान्छेलाई, खाएको कुरा गरेर माको हुँदो रहेछ, नबोलौँ भन्दा पनि बोल्नु लाउँदो रहेछ क्या।
हजुर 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 हजुर।
अनि अब मलाई पनि बोल्नु नजाने पनि भन्छन् होला। अब हामी एङ्कर होइन, हामी केही त्यो मोडल क्षेत्रको मान्छे होइन, हामी नेता होइन, हामीलाई बोल्न आउँदैन, हामी त
हजुर हजुर। सिधा बोल्ने,
सिधा अर्ग्यानिक हो, हामीलाई बनावटी हामीलाई यति पनि मिसिँदैन।
अर्ग्यानिक। हजुर।
जे देख्यो जे भोग्यो त्यो प्रष्ट रूपमा भन्ने हो। हामी त
ए भनेपछि तपाईँलाई खाना खुवायो भनेर आरोपहरू पनि त्यस्ता आउने गर्छ?
आरोप त आएको छैन, मासु चाहिँ किन खाएको कोनि के भन्ने कुरा अस्ति कमेन्ट्समा देखेको थिएँ।
हजुर। त्यो मासु भन्ने कुरा त अनि दाताले दिएको होइन र? के न?
दाताले नि हिजोसम्म त दाल भात र मुला मात्रै खानुभएको थियो उहाँहरूले, दिने हो नि मासु त मैले हरेकमा म ल्याउने हो।
हजुर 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 हजुर
अस्ति त उता झन् सुँगुरको पनि ल्याएको, कुखुराको पनि ल्याएको।
हजुर। दुई दुईवटा ल्याउनु भएको थियो होइन?
खाने हो नि, खाएर कति काम गर्छ होइन उनीहरूलाई।
खाएर गर्ने हो नि त होइन? तर त्यो मासुमा चाहिँ किन त्यसरी उहाँहरूको चाहिँ आँखा जल्दो रहेछ, खानु नपाएर हो?
खानु नपाएर हो कि उनीहरूलाई के भएर हो मासु भन्छ, अहिले दियो भने उसले नै एकारी खान्छ होला होइन।
हजुर
अनि त्यो भन्छ नि बिचरा यहाँ कस्तो एक रुपियाँ बेगर काम गरिरहेछ होइन, हेर्नु त यस्तो टन्टलापुरमा कोही ढल्दै उठ्दै काम गर्दैछ, अनि दया माया यति नभएकाहरू होइन उनीहरू।
हजुर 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 हजुर। होइन, यो टन्टलापुरमा श्रमदान गरिरहेछ देशको लागि भनेर, अनि उनीहरूले त्यो एउटा चोक्टा एउटा मासु खाएको चाहिँ केमा रिस रहेछ दिदी त्यति साह्रो?
खै के को रिस हो पनि, पछि उसको छोराछोरीले पनि खाँदैन होला नि।
त्यो पनि श्रमदाता त्यो व्यक्तिले उहाँबाट डोनर गर्नुभएको होइन? ल यस्तो।
अनि उनीहरू अहिले हेर्नु है, अहिलेको जमानामा भनेको दिनभरि काम गऱ्यो भने लेबरहरूले 1000 पाउँछ होइन, उहाँहरूले त अझै 12 घन्टा काम गर्छ, 2 पिस मासु खाएको कुरा गर्छ, कति अपराधीहरू होइन उनीहरू, हो कि?
हजुर। पाउँछ। अँ। हजुर, हो हो हो
अहिले उनीहरू बाहिर काम गर्यो भने हाम्रो घरमा मेरो दोकानमा एउटा मान्छे मलाई काम गर्नु खोज्नु कति गाह्रो हुन्छ।
हो
देशको मायाले आएको हो नि त, त्यो एक पिस मासुमा आएको हो त।
हो। होइन होइन।
महाको मान्छेको सोचहरू चाहिँ यति खराब हुँदो रहेछ, नेगेटिभ कुरा कहिले नगर्नु कि, फेरि भगवान्ले भोगाउँछ नि, त्यस्तो अपराधी कुरा नगर्नु।
हजुर हजुर हजुर।
अहिले को खानु आउँछ हौ अहिलेको जमानामा? आज भाले काटिदिन्छु दिनभरि काम सका भन्दा पनि आउँदैन नि त।
आउँदैन आउँदैन आउँदैन।
आउँछ र अहिले मान्छे व्यस्त छ नि, देशको मायाले आएको हो नि त होइन।
अँ, देशकोमा।
अनि त्यो कुरा बुझ्नु पऱ्यो उहाँहरूले चाहिँ अलिकति कमेन्ट्स गर्नुभन्दा अगाडि एउटा होइन, त्यसो चाहिँ नभन्दा हुन्छ।
हजुर हजुर हजुर
किनभने अहिलेको जमानामा जसको घरमा पनि मासु भात अलिअलि जसकोमा पनि हुन्छ, त्यो उहिलेको जमाना होइन, तर खानु आएका होइन उनीहरू, देशको लागि एउटा मायाले आएको होइन।
हजुर हजुर। देशको लागि आएको। अँ, देशको लागि र मेयर साहबको मायाको लागि, मेयर साहबको भिजनलाई
तर त्यस्तो चाहिँ हाम्रो मेयर साहबको पनि माया, उहाँको भिजन, उहाँको अभियन्तामा उहाँले कति बिचरा धुस्सुर र फुस्रो एकछिन निस्किनु भयो अर्को जङ्गलबाट, जङ्गलमा सुत्नु हुँदो रहेछ।
देखेर आउनुभयो।
अब त्यति साह्रो पनि सुत्नु त राम्रो गरेर घरमा आएर सुत्दा त हुन्थ्यो, तर दुःख पाउनुभयो क्या, आगो लगाएको लगाएकै होइन।
हजुर हजुर
अब त्यो पछि अब त्यस्तो भएपछि त उहाँलाई गाह्रो हुनुपर्ने, र पनि खटिराख्नुपर्छ। अगाडि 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 जङ्गलभित्र पस्नुभयो, सबैजना गएका छन् अरू पनि। अब खै अब कति दिनसम्म आगो बाल्छ है, मान्छेलाई हत्तु भइसक्यो धराने जनता।
हजुर। अति नै बनायो नि त्यो, झन् आउने पानी पनि रोकियो होइन, पाइप डढेर।
त्यो पानी त अनि उता नि धराने ऊ साउन भदौको पानी आउँछ, कुनि के के धरानमा छ भन्छ, यहाँ भइरहेको छ कसले काट्नु लाग्यो त नि? उनीहरू भन्नेहरू पनि जान्नु नि त मान्छे होइन।
हजुर
ऊ धरानमा खै पानी भन्छ, पाइप काटेर अब खै खै अरू जाँदैन, उहाँ मात्रै जानुहुन्छ, अरूहरू पनि त जानुपर्ने होइन, कोही जानुहुन्न, जाँदा हुन्थ्यो कति राम्रो, हातमा हात मिलाएर काँधमा काँध मिलाएर देश अगाडि बढाउँ भनेर काम गर्दा पो सबै जनता पनि खुसी हुन्छ।
हजुर। हजुर
हाम्रो जनता पनि अलिअलि मूर्खै छ, मासु खाएको मात्रै कुरा गर्छ होइन।
हजुर।
हाम्रो मेयर साहबले अनि माथि कति त्यो आँपगाछी तलतिर हामी कति फोहोर पानी खान्थ्यौँ, त्यही पानी पो यताबाट खाँदो रहेछौँ त पहिले त।
अँ।
त्यहाँ टोइलेट गर्दो रहेछ, त्यहाँ फोहोर फाल्दो रहेछ, मान्छे खाएर रारा चौचौ त्यहाँ फाल्दो रहेछ। अनि मेयर साहबले त्यहाँ कति मजाले गार्ड राखिदिएर हामीले सफा पानी खानु पायौँ। विभिन्न राम्रो कुरा पनि सोच्नु पऱ्यो, नेगेटिभ कुरा मात्रै नगरिदिनु होला।
हस् त दिदी, धन्यवाद छ।
हुन्छ, हवस् दादा पनि
आज भनेपछि आजको खाना चाहिँ रूपमान लिम्बू है, कटुवाल युवा लिम्बू, सरी, युवा लिम्बू हुनुहुन्छ।
मेरो दा युवा हुन्छ।
भनेपछि अब तपाईँहरूले दुःख पाउनुभयो पानीको कारणले है, पानी धरानमा मात्रै समस्या देखाउँथ्यो र आज चाहिँ सबै
म चतराबाट फर्केर आयौँ हामी।
चतरामा पनि पानीको समस्या देखियो।
अब यो भात हामी यतिजनाले पकाएर लानुपर्ने होइन।
हजुर।
अब लगेर बिचराहरू उहाँहरू 3-4 बजेसम्म, हामीलाई 3 बजेसम्म लानुपर्छ होला। अब लगेर जाने।
हजुर हजुर।
अनि ल पाक्छ।
जस 3 बजेसम्ममा पाकेर श्रमदाताहरूलाई खुवाउनुहुन्छ।
अब हाम्रो भाइ सबैजना काटकुट आउने अनि पकाएर जाने, तपाईँ पनि खानु आउने। हाम्रो धरान इटहरी मिडिया भाइ होइन, राम भाइ पनि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर हजुर हजुर। हुन्छ, हुन्छ, thank you दिदी।
हाम्रो भाइको पनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला सबैजनाले।
हस् त, धन्यवाद दिदी, Bye bye.
ल।